सडकमा विभिन्न प्रकारका आन्दोलनहरूको स्थितिहरू उत्पन्न हुन सक्छ र चुनाव भाडिने सम्भावनाहरू प्रबल देखिएको छ। उच्चको मङ्गल गोचर परिवर्तनलाई लिएर यो मङ्गलको गोचर 39 दिनको लागि मङ्गलले गोचर परिवर्तन गर्दैछन् र आफ्नो परम उच्च राशि मकर राशिमा गोचर गरिराखेका छन्। बुधले पनि गोचर परिवर्तन गरिसकेको छ भने शुक्र र सूर्य अलरेडी मकर राशिमा छन् र यहाँ चतुर्ग्रही योगको निर्माण हुन गएको छ। मङ्गल तपाईँहरूलाई थाहा छ मित्रहरू, मङ्गल अथाह ऊर्जाको स्रोत हो। मङ्गल क्रोध हो, मङ्गल युद्ध हो, मङ्गल हात हतियार हो, गोला बारुद हो, मङ्गल युद्ध हो, सेना हो, सेनापति हो र मङ्गल अपरेसन रक्तकारक पनि हो, चोट चपेट एक्सिडेन्टको कारक पनि हो मङ्गल। जब मङ्गल परम उच्च अवस्थामा गोचर गर्दछ त्यति बेलाको स्थिति के हुन्छ भने अत्याधिक ऊर्जाको सञ्चरण हुन्छ। तर यहाँ मङ्गल आफै अस्त अवस्थामा सूर्यसँग युति बनाएको छ, चतुर्ग्रही योग बनिराखेको छ र यो फागुनसम्म नै करिब मङ्गलको र सूर्यको युति कन्टिन्यू रहनेछ, चतुर्ग्रही योग पनि रहनेछ। चतुर्ग्रही योग कैयौँ क्षेत्रमा त ठिकै हुन्छ, तर ओभरअलमा चतुर्ग्रही योग बन्नु पञ्चग्रही योग राम्रो हो, कैयौँ ठाउँमा त्रिग्रही योग पनि राम्रो हुन्छ। अनि तर यहाँ मङ्गलको स्थिति परम उच्च स्थितिमा हुनु, अस्त स्थितिमा हुनु र चार ग्रह यहाँ सँगै हुनु, यो पनि मङ्गलको परम शत्रुता बुधसँग छ, सूर्यको परम शत्रुता शुक्रसँग छ र सूर्य सौर्यमण्डलको राजा हो र मङ्गल मन्त्री हो। राजा र मन्त्री सँगै हुनु, सेनापति सँगै हुनु र यी आपसमा सूर्य आफ्नो शत्रुसँग, मङ्गल पनि आफ्नो परम शत्रुसँग युति बनाउनु, यसले कैयौँ क्षेत्रमा छत्रभङ्ग गराउँछ, युद्धको स्थितिहरू निर्माण गराउँछ, सत्ता र सरकार परिवर्तन हुन सक्छ। हाम्रो देशमा पनि त्यो परिस्थिति आइदिन सक्छ। सडकमा विभिन्न प्रकारका आन्दोलनहरूको स्थितिहरू उत्पन्न हुन सक्छ र चुनाव भाडिने सम्भावनाहरू प्रबल देखिएको छ र यही बीचमा नै विभिन्न किसिमका अन्य ग्रहहरूको पनि ट्रान्जिट रहेको छ, जसले गर्दाखेरि मैले पहिले नै जानकारी गराएको छु, चुनाव भाडिन सक्छ, चुनाव नहुन सक्छ, चुनाव 21 गते फागुन नहुने सम्भावना प्रबल छ कुनै पनि बहानाबाट।